नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ, ती त सत्य बोल्छ। ओहो घरमा जाऊ श्रीमतीको टेन्सन टेन्सन टेन्सन, अफिस आऊ हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन भिडिक्क। ए ए लौ न मलाई कस्तो मरी हत्ते हत्ते। सत्य तितो सत्य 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 तितो सत्य।
रात रातभरसम्म पनि आएन, अहिले पनि यतिखेर भइसक्यो, अहिलेसम्म मुन्टेको छैन।
बाघ सागले काहीँ झम्टी बक्स्यो होला नि ज्वाइँ साहबलाई।
बाघले पनि कसैले नपाएर तेरै ज्वाइँलाई झम्टिन्छ। बरु हिँडिरहेको बाघलाई तेरै ज्वाइँले झम्टिने बेर छैन, जोसँग पनि निहुँ खोज्छ।
के गर्ने होला त ल हेर त अब।
दिदी नमस्ते।
ओइ पुन्टे, तँसँग गएको होइन भिनाजु? खै भिनाजु?
अब कौडा नहेलौँ मिनाजु नहेलौँ भनेको खालमा बसिहाल्यो। नमस्ते। पैसा भक्कु हारेपछि कहाँ गए गए नाकमुखै देखेन नि। नमस्ते।
के को नमस्ते? जतिखेर पनि नमस्ते।
हेर्नुहोस्, अमेरिका नजाउन्जेलसम्म त मरे नि छोड्दिने हो। नमस्ते नमस्ते।
होइन, यति बेला ज्वाइँ साहब अमेरिका गइबक्स्यो किन?
हो हो, त त काठी कुरा गर्छस्। उताबाट ठुलो प्लेन आयो होला, त्यो कुखुरा लड्ने भिरमा चाहिने आएर त्यही रोक्यो, त्यही प्लेनमा चढेर ज्वाइँ गयो होला। हेर छोरी, मेरो जिन्दगीमा किन बादल लाग्यो भन्छस् नि, 60 वर्ष भयो यो हुस्सुसँग बसेको।
बेटु, धन्न तेरो बुद्धि चाहिँ बाउतिर गएनछ, नभए खत्तम।
अरे के गर्ने होला त ल हेर त अब। ओइ पुन्टे, तैँले नै हराएको होइन भिनाजुलाई? भिनाजु खोज्न हिँड। बुवा, यहाँ प्रहरी चौकी छ कि छैन?
छ छ, त्यही ज्वाइँमारा भन्ने ठाउँमा छ।
ओइ बिर्खे, के छ बाबु तेरो हालखबर? त मलाई भेट्न घरमा किन नआएको?
तिमी मात्रै आएको भएदेखि आउँथ्यो दिदी, तिमीसँगै त्यो बाँदर जस्तो भिनाजुले पनि ल्याएकी रहेछौ, बाँदरले कोबर देला भनेर नआएको।
हेर्न बाबु, तेरो भिनाजु हिजो बेलुकादेखि अत्तो पत्तो छैन, घरमा आएको छैन। तैँले देखा छस्?
को भिनाजु? त्यो पिसा फेर्दाखेरि नि फोटो खिच्ने भिनाजु?
त्यसलाई सेल्फी भन्छन् क्या बाबु, सेल्फी। तेरो भिनाजुलाई मोबाइल त भेट्नै हुँदैन, पार सेल्फी गरिहाल्छन्।
खोइ के भयो त्यो बाँदर जस्तो भिनाजुलाई, खालि राँडा पालाको कुरा गर्दो रहेछन्। हामी डाँडा बस्ने मान्छेले राँडा कुरा के थाहा?
लामो कुरा नगर्ने बिर्खे, देखा छ भने देखा छ भन्, छैन भने छैन भन्।
देखेको छैन मैले।
ए बाबु सुन न, त्यो ज्वाइँमारा पुलिस चौकी कहाँनिर छ? साहब नमस्ते।
के हो?
साहब, मेरो श्रीमान हराउनु भयो, रिपोर्ट लेखिदिनु पर्यो, खोजिदिनु पर्यो श्रीमानलाई।
हरायो रे? त्यत्रो सानो गाउँमा हराउने तपाईँको श्रीमान कस्तो हो? बच्चै छन् कि क्या हो?
कहाँ बच्चा हुनु नि, उहाँको बच्चा नै म भन्दा त अग्लो छ। न।
नाम चाहिँ के हो नि?
दिपा।
श्रीमानको नाम दिपा हुन्छ?
दीपक। दीपक।
अनि फोटो छ?
फोटो त छ तर
कहाँ छ?
काठमाडौँमा छ, मोबाइलमा छ फोटो। मोबाइलको फोटोले हुन्छ साहब?
यत्रो ठुलो फोटो लिएर मैले शालिग बनाउने हो र? मोबाइलको भए नि भइहाल्छ नि। खोइदिनुहोस् मोबाइल।
ला, मोबाइल त घरमै चार्जमा राखेको छ साहब।
तपाईँ यहाँ लोग्ने खोज्न आउनु भएको कि तरकारी किन्न आउनु भएको? उसै त यहाँ हिजो एउटा आतंककारीले मुन्टै बटाएको थियो। के गर्नु? श्यामे, है श्यामे, सब त्यसलाई होस आयो, आ सब त्यो उठ्यो उठ्यो सब, र त्यसलाई बाहिर लिएर हुन्छ सब। ल हेर्नुहोस् त, यहाँ भित्र राखेको मान्छेले 2046 सालको जनआन्दोलन दबाउने पुलिस तै हो भनेर घाँटी पो न्याच्छ बा। 2046 सालमा जागिर त खाएको थिइनँ मैले, मान्छे कसरी मारे? अब हामी पुलिसले जाबो एउटा चरो मार्दा त त्यत्रो हङ्गामा भयो, मान्छे कसरी मार्नु?
दीपक हो कि क्या हो? त्यसले नाम भनेन।
त्यसलाई मैले पछि लातका लात हानेर बिहोस भयो त्यो, होसमा आएपछि भन्ला नि। हिसाब
दीपक,
यही हो तपाईँको लोग्ने?
यही त हो नि।
थुक्क, यति राम्री स्वास्नीको लोग्ने यस्तो नराम्रो काम गर्ने? स्वास्नीलाई त चिन्छस्? स्वास्नीलाई त चिन्छस्?
को तपाईँ?
हो त अब यति राम्री आइमाईलाई देखाएर तेरी स्वास्नी हो भनेर सोधाए भए त नभए पनि म त हो भनिदिन्थेँ।
ए भिनाजु, होइन के भयो तपाईँलाई? नमस्ते। हुन त दिदीलाई नै नचिनेपछि भिनाजु पनि के भन्नु, नमस्ते।
ए त्यसभए को हो तिमी?
मैले 3 जना मान्छे मारेको छु। रातको समय मान्छेहरू सडकमा सुतिरहेथे, म गाडीमा रक्सी खाएर गाडी गयो, मान्छेहरूको माथि खचाक खतम, मान्छे खतम।
मापसे, त्यसपछि हत्या। यसलाई रातको लात कडै परे जस्तो छ, नसोधिकन प्याट प्याट भन्छ बा। ल अहिले तपाईँहरू जानुस्, यसलाई जिप्रोका लैजाने हो अनि अदालत चलान गर्ने हो।
हे चुप लाग्नु सर तपाईँ, उसलाई बिर्सिने रोग लागेको छ के? 1 घण्टामा 5 मिनट हराउँछ यो मान्छे। तपाईँले नै भनेको होइन अघि जनआन्दोलन दबाउने भनेर मलाई भकुर्यो भनेर, त्यो पनि 5 मिनटमै पर्या हो।
नगराउनुहोस् तपाईँ, आफैले 3 जना मारे हो भनेर कबुल गरिसक्यो। एकटा अपराध स्वीकार्ने होइन त?
हो, हत्यारा हो नि म। 3 जना मान्छे चिरिप्प चिरिप्प खतम।
यो कहिलेको घटना हो?
यो घटना विक्रम सम्वत 1822 को।
ए
के त ये नि, विक्रम सम्वत 1822 मा गाडी नै थिएन नेपालमा, सडक नै थिएन नेपालमा, अनि कहाँबाट गुड्यो गाडी, कहाँबाट किच्यो मान्छे? यो मान्छे त पागल थियो थियो, तपाईँ चाहिँ किन बौलाएको?
नगराउनुहोस् तपाईँ, हत्या भने हत्या हो नि, अहिले होस् कि पुरानो होस्, हामीलाई ट्रेनिङमा त्यही सिकाएको छ, पुरानो होस् कि नयाँ होस्।
ल तपाईँ मलाई एउटा कुरा बताउनुहोस् त, यो मान्छेको उमेर कति भयो होला?
अन्दाजी 40-45।
अनि अहिले कति साल?
2071।
उसले मान्छे मार्यो भनेको कति साल?
1822।
अनि 220 वर्ष अगाडि यो मान्छेले मान्छे मार्यो?
त्यतातिर त ध्यानै दिएको थिइनँ।
दिपा, के हो यो? के भइरहेछ के भयो?
साहब? त्यसले 3 जना मान्छे मारेकै हो त?
3 जना मान्छे मारे हो? 3 जना मान्छे मारे चाहिँ होइन, उस्तै पऱ्यो दुईटा पुलिस चाहिँ मार्छु म। खालि दिमाग खराब। हिँड।
के भन्छ?
यो त दुईटा पुलिस मार्छु भन्छ नि, कसलाई भने?
हामीलाई भने नि साहब, कुरा ढिलो बुझ्नुहुन्छ तपाईँ।
होइन, कति बदमासी गरे हो यो बुढो मान्छे भएर। ससुराली आएपछि के भएको छ तिमीलाई? हँ?
म यो गाउँसँग बदला लिन चाहन्छु। यो गाउँ नभए तिमी हुन्न थियौ, तिमी नभए के हुन्थ्यो सोच्दा पनि आकाशमा उडे जस्तो लाग्छ यार। फुर्र।
भिनाजु, अमेरिका गएपछि मान्छे सुध्रिन्छ भन्थे, तपाईँ सुध्रेर त यस्तो हुनुहुन्छ, पहिला झन् कस्तो हुनुहुन्थ्यो। नमस्ते।
ओहो,
के भयो भिनाजु? नमस्ते।
पिसाब आयो।
होइन, कति आउँछ पिसाब तिमीलाई? कुरा कथालाई पिसाब बनाइदियो। पिसाब आउँदा पनि कराउनु पर्छ।
ल म त कराएँ, तिमी किन करायो? मैले असिना आयो भनेको छ।
लहर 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 ए पुन्टे, होइन तेरो भिनाजुलाई के भएको हो? जा बाबु, त पनि पछि पछि जा, के के उपद्रव गर्ने हुन्, जा न जा।
ए भिनाजु, अरे तपाईँ पनि मान्छे हो भने त्यो दाँत माझेर बसिरहेको मान्छेलाई भ्वाक्क लाताले हानेर किन भए? झन्डै मारेको थियो मलाई लहटेर। नमस्ते।
ओइ, तँ चाहिँ के हो? म पिसाब फेर्न जाँदाखेरि पनि पछि पछि ल्याएर आउनुपर्छ दिदीको गार्ड।
अरे भिनाजु, तपाईँ चाहिँ जहिले मोबिल तेर्सार के गरेर भने? नमस्ते।
Selfie selfie.
Selfie kulfi, यो भिनाजु पनि के हो के हो?
Very good, very good. Every citizen should be modern.
भिनाजु पनि के हो के हो? ए मुना, के गरिरहेकी?
देउसी खेलिरा खेल्छस्?
त्यो देउसी भैलो त एक हप्तापछि खेलौँला नि। तर मुना, तँलाई थाहा छ मैले त अमेरिका जाने विचार गरेको छु नि।
ए गर्न विचार गर, विचार गर्न पैसा लाग्दैन क्यारे।
किन तैँले गरे छैन र?
मैले त अर्कै विचार गरेको छु।
अर्कै? नि त मैले पनि त्यही विचारको कुरा गरेको छु नि।
मैले त के विचार गरेको छु थाहा छ तँलाई?
के?
आज हात एकदम चिलाइरहेछ, एकजनालाई मर्ने गरी हानु जस्तो लागिरहेछ।
जिस्किन्छ। ओए, तँलाई थाहा छ मसँग पनि मोबिल छ नि, यी क्यामेरा भएको। तँसँग छ मोबिल?
छैन, आमाले भने फोन बोक्यो भने फन्टुस केटाहरूले फोन गरेर हैरान गर्छन् रे।
ओइ, सेल्फी खिच्ने? सेल्फी
के हो यो सेल्फी भने थाहा छ तँलाई?
उहाँ सहरतिरका मान्छेले खिच्छन् क्या। अब पिसाब फेर्दा नि फोटो खिच्दा रहेछन् सहरतिर मान्छे। अब सेल्फी भने त्यही कि भए।
छ्या,
अब के छ नि, उहाँ सहरतिर मान्छेहरू जहिले मोबिलमा झुन्डेर बस्छन् रे, साथी साथी भेट्दाखेरि हात मिलाउँछन् रे, अनि आफ्नो मोबिलमा झुन्डिरहन्छन्। न थाहा छ मुना, उहाँ सहरतिर एउटै केटीका चार चारवटा लभर हुन्छन् रे। हामी गामका मान्छे कति पछि परिसक्यौँ भन् त। न मलाई त हेर गामको साह्रै चिन्ता लाग्न थालेछ मुना।
तँ नि बना न त लभर, के चिन्ता गरिरहेको?
अब टढाइ त त्यही गरिरहेको हो नि।
तँलाई त।
यो बिर्खेलाई पनि यतिखेरै मुन्टिनु परेको फेरि। ओहो, यताबाट बिर्खे आउँदैछ, उताबाट मुना।
होइन, म के गरौँ? ल दुबईलाई नबस्ने।
भागेर कहाँ जान्छस् है गधा? भिनाजुको सङ्गतले गर्दा तँ पनि बौलाइस्।
कहाँ भाग्छस् ए पुन्टे? तँलाई भेट्यो भने पख न, खुट्टा सुट्टा भाँच्छु तेरो।
के भयो मुना?
के के भन्छ, के के भन्छ, मोबाइल देखाएर सेल्फी खिचाऊ भन्छ।
आमामामामा, त्यसो भन्यो?
तपाईँलाई पनि थाहा छ सेल्फी भने?
किन थाहा नहुनु, त्यसको भिनाजुले खिचाइ देखाएको छ मैले। भित्तातिर फर्किँदो रहेछ, कुन्नी के त्यो भन्ने लाजै मर्दो। त्यस्तो खिच्नेलाई सेल्फी भन्दो रहेछ। त्यसलाई त गाउँ निकाला गर्नुपर्छ।
ल हो त, अब यो साला भेना कहाँ गायब भएका होला त? यो दीपकको बचपना कहिल्यै गएन। मान्छे अमेरिका पुगेर के गर्नु, दिमागमै इबोला लागेपछि। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाका बाङ्गै भन्थे, हो रहेछ।
दिदी चाँडो जाउँ, चाँडो जाउँ, ज्यान धरापमा छ। नमस्ते।
होइन चाँडै जाउँ, तेरो भिनाजु खै?
ए तेरी, ती भिनाजु कुरा नगर्नु दिदी। ती भिनाजुको चक्करमा लाएर चाहिँ मोबाइललाई त सेल्फी हो कि कुल्फी खिच्न थाले, झन्डै पिटाइ खाएको। नमस्ते।
होइन यो नमस्ते चाहिँ कति भन्छ छ त?
भन्ने हो दिदी, यसपटक त जसरी नै अमेरिका गएरै छोड्ने हो। अब मान्छे अमेरिका जान के के गर्छन्, जब एउटा नमस्ते गर्दा के जान्छ न।
ल ल, तेरो भिनाजु चाहिँ खै त?
त्यही कुल्फी खिच्न सिकाउँदैछन्। नमस्ते।
ल हेर्नुहोस् बा, यो मोबाइलको स्क्रिनमा तपाईँको थुत्नु देखि देखेन? देख्यो है। अब यसलाई ट्याक्क पारेर ट्याक्क दबाइसकेपछि यो सेल्फी हुन्छ बा। कुरो बुझ्नु बा, यसरी खिच्नु पर्छ।
यसरी खिचेपछि अमेरिका पुगिन्छ बाबु?
हो नि बा, नयाँ नयाँ काम गरे पो अमेरिका पुगिन्छ, पुरानै काम गर्यो भने त आयु पुगेपछि मास्टर पुगिन्छ बा। यो मेरा चाहिँ बाला किन जानु पर्यो नि अमेरिका?
होइन, मलाई होइन के बाबु, मेरो नातिलाई।
ए नातिलाई?
हजुर।
ठिक छ, अमेरिका जाने भएपछि त नाति हजुरबा सबैले सेल्फी खिच्नु पर्यो नि। त यो गर्नलाई के गर्नुपर्छ भने बा, यसो ट्याक्क गर्ने, अनि यो ओठ छ नि बा, ओठलाई यस्तो बनाउनु, बनाउनु त। हो ल, ठ्याक्कै यस्तै। ल यो खिच्नुभन्दा अगाडि यस्तो गर्ने, ओठ यस्तो हुनुपर्छ।
ए यो ओठलाई चाहिँ नि सुँगुरको थुतुनो जस्तो बनाउने?
एक्ज्याक्टली। कसरी थाहा पाएको? Old man is very perfect. ल हेर्नुहोस्, अब यो खिच्ने है बा। Very good, very good. Every citizen should be modern.
भयो होइन त बाबु?
वाह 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 वाह।
यसो गरे अमेरिका पुगिन्छ बाबु?
ल पुगिन्छ बा, पुगिन्छ, मजाले पुगिन्छ। अब पहिला नाति जान्छ नि त होइन, तर यो पहिला गएर अब नातिलाई पनि यो सेल्फी खिच्न सिकाउनुहोस्। त्यसपछि नातिको हजुरआमा छ नि, उहाँलाई पनि फेरि खिच्न सिकाउनुहोस्। कुरो बुझ्नु भएन? त्यसपछि पहिला नाति अमेरिका जान्छ, अमेरिका नातिको तपाईँहरूलाई पनि तान्छ, अनि त्यसपछि बाजे टक्क स्ट्याचु अफ लिबर्टी भन्दा अगाडि बसेर ट्याक्क सेल्फी। भात खाएर गाली किन झरे हो? भात धेरै नखा भनेर हो।
खाऊ ज्वाइँ खाऊ, जति खानुपर्छ खाऊ, भातको चिन्ता गर्नु पर्दैन।
भरे आउँदैछु।
अनि के हो नेताजी, पहिला पदमा हुँदाखेरि त गाडीको गाडी मान्छे लिएर आउनुहुन्थ्यो, अहिले त केही मात्रै लिएर आउनु भएको छ त।
पद गएपछि पावर पनि जान्छ, गाडी पनि जान्छ, मान्छेहरू पनि जान्छन्, त्यही हो। अनि यो देशको जुझारी युवा तास खेलेर बस्यो, के गरे यो?
दिनभरि काम केही छैन, तास खेल्यो बस्यो, यही त हो नेताजी।
काम छैन भनेर तास खेल्ने, काम खोज्न हिँड्नु नि त।
काम खोज्नु रे? कति खोज्नु काम? काम पाउनु र संविधान आउनु उस्तो उस्तो भइसक्यो। यो संविधान कहाँ पुग्यो त नेताजी? यो माघसम्म आउँछ त संविधान?
खै माघमा त अलि जाडो हुन्छ, आउँदैन होला। संविधान बनाउन नेता तात्नु पर्छ, पुसमाको जाडोमा के तात्थे?
चैत वैशाखमा आउँछ त गर्मीमा?
गर्मीमा त पसिना पो आउँछ, के को संविधान आउनु?
गर्मीमा आउँदैन, जाडोमा नि आउँदैन, कहिले आउँछ त नेताजी?
गाई जात्रामा आउँछ होला, होइन?
आफू चाहिँ तास खेलेर बस्छन्, नेताले गाली गरेर हुन्छ?
तास खेल्ने मान्छेले नेतालाई गाली गरेको सुहाउँदैन। देशका युवा शक्तिहरू तासमा अल्झिरहेछन्, उहाँ नेताहरू झगडामा अल्झिरहेछन्। यो देश चाहिँ केमा अल्झिए अल्झिए?
सधैँ चुनावमा गर्ने भाषण यहाँ आएर नगर्नुहोस्, तपाईँ जानुहोस् नेताजी।
तपाईँसँग गाउँका मान्छे रिसाएका छन्, जानुहोस् यहाँबाट।
होइन, किन रिसाएछन्, के गरेर मैले?
गरे भए त रिसाउँदै रिसाउँदै, नगरे त रिसाए।
भो त अब कारण त चाहियो नि, के कारण?
तपाईँ भोट चाहिँ गाउँको ल्याएर जित्ने अनि बाटो चाहिँ सहरमा ठुलो बनाएपछि गाउँका मान्छेहरू रिसाउँदैन नि त। गाउँमा बाटो खोइ?
संविधान बनाउन पहिला, बाटो त आफै बनिहाल्छ नि।
त्यसपछि आउनुहोस् नि त, एक एक हात खेलेर जाउँ।
अहिले गाला रातो हुने गरेर पड्काइदिनु हो नि।
उहाँ संसदमा गएर झगडा गरेर बस्यो तपाईँ, केही आउँदैन। यहाँ खेल्यो भने त माल त आउँछ गाउँदेखि। यहाँ त 5 को माल, 7 को माल, 10 को माल, कहिलेकाहीँ त 30 कै पर्छ अझ। उता संसद भवनमा 8 वर्ष तानिसक्नुभयो, 2 को माल आएको छैन।
ठिकै छ नि त। अनि भाइ यहाँ प्रहरी चौकी चाहिँ कहाँनिर छ त?
त्यहाँ तल ज्वाइँमारामा छ।
ए ज्वाइँमारामा? म घर जाँदै गर्छु, तपाईँ ज्वाइँमारा प्रहरी चौकीमा गएर यहाँ 3 जना तास खेल्दैछन् भनेर उधिरिहालिदिनु त।
200 रुपियाँ 200 चाहियो नि त, चाहियो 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 भएन।
बुवा नमस्कार।
नमस्कार नेताज्यू।
के गरे बा यस्तो?
सेफी खिच्या, सेफी के बाबु?
कसले सिकायो बा यस्तो?
यो सेफी खिचेपछि अमेरिका जान पाइन्छ अरे, त्यही भएर सेफी खिच्या।
अचम्म।
ल म बिजी छु अहिले।
होइन होइन, गाउँलेलाई यो उटपट्याङ उटपट्याङ काम कसले सिकाउँछ?
त्यो हो त्यो हो।
उपद्रवको पनि हद हुन्छ ज्वाइँ। सारा गाउँलेको अघिल्तिर मेरो बेइज्जती गरायो।
ए बुवा, कसलाई सम्झाएको तपाईँले? के भन्नु खै, बुढाबुढी भन्नु कि केटाकेटी भन्नु कि?
भात खाएर गाली किन गरे हो? भात धेरै नखानु भनेर हो।
खाऊ ज्वाइँ खाऊ, जति खानुपर्छ खाऊ, भातको चिन्ता गर्नु पर्दैन।
मासु छैन के खाने?
कस्ता गिद्धे ज्वाइँ परेछन्, दसैँमा त्यत्रो मासु खायौ न?
दसैँमा खाएर हुन्छ, अरू बेला खानु पर्दैन। पैसा बजार कहाँ लाने? छातीमा?
चुप्पो लाएर नखाएर कति कराइरह्यो यो मान्छे।
यस्तासँग के कराउनु छोरी, दाल हाल। ए छोरी, तेरी आमाले के गरेको यो?
होइन मामु, यो के गरेको हजुरले?
सेफी खिचिबक्छ, जय साहबले सिकाइबक्छ। बुढा, म राम्रो देखिन त?
के गरेको त सुर जस्तो थुचु, म के गरेकी?
अनि सेफीमा त यस्तो गरी गरेर त खिच्नु पर्छ नि, होइन त जय साहब?
म यो भात सात खान्न छोरी। ए छोरी, बाहिर आइज त।
के भयो बुवा, के भयो?
के हो यो?
होइन, के गरेको तपाईँहरूले यो?
तपाईँको ज्वाइँले यसरी फोटो खिच्यो भने अमेरिका जान पाइन्छ भनेको छ।
नाति अमेरिका जान्छ भने जसरी भन्छ त्यसरी फोटो खिच्नु परेन।
ए हजुर, फोटो त यसरी खिच्नु भनेको छ नि।
Good good, follow technology.
अ मान्छे, काम पाएनौ तिमीले? के गरेको यो? सारा काकाहरूलाई के गर्नु लागेको यो?
ल सबैलाई नमस्कार बुवाहरू। ल, एकदम राम्रो छ, सबैजना अमेरिका जाने चान्स छ है। ल एकचोटि फेरि सेल्फी जाओस् है त। 1 2 3 गो।
कति आउँछ पैसा तिमीलाई? हो होइन, कति बदमासी गरे हो यो बुढो मान्छे भएर ससुराले।
पुरानै पुरानै काम गर्यो भने त बा अमेरिका
अहिले 60 वर्षको यो हुस्सुसँग बसेको।
ए बुवा, कसलाई सम्झाएको तपाईँ? यसलाई?
कुरा गर्न खोजेको नि।
अफिस हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिक।